राजावादी त नभनौँ साथीहरू, जुन राष्ट्रवादीहरूले, जुन देशलाई माया गर्ने नेपालीहरूले जुन अहिले जुलुस गरिराख्नु भएको छ हैन कि राजा आउनुपर्छ, राजा आओ देश बचाओ, यसको बारेमा चाहिँ जुन अहिले जुलुस भइरहेको छ जहाँ तहाँ, यसमा चाहिँ प्रचण्डले एउटा कुरा भन्नुभएको छ। त्यो कुरा मैले समाचारमा पढेको छु र यहाँहरूमाझ पनि मैले सेयर गर्न चाहेको छु है साथीहरू। ज्ञानेन्द्रलाई प्रचण्डको कडा चेतावनी, के चेतावनी दिनुभएको छ? अर्को मूर्खता गरे अस्तित्व नै समाप्त हुनेछ भनेर चेतावनी दिनुभएको छ। यो के हो त, कस्तो हो त है? मलाई लाग्छ मैले समाचारहरू सुन्दा, अवस्थाहरू हेर्दा त्यति बेला विगतको दिनमा जनताहरू राजाको पछि थिएनन् पक्षमा, तर अहिले त जनताहरू उठिरहेका छन् नि राजाको पक्षमा। त्यसै कारणले केही हुन सक्छ कि संकेत जस्तो लागिरहेको छ। अब प्रचण्डले यो कुरा भन्नुभएको छ कि यो मूर्खता नगर्नुहोस्, यदि गर्नुभयो भने के हुन्छ त, अस्तित्व नै समाप्त हुन्छ तपाईँको। अब यो के हो त, कस्तो हो, मैले समाचार पढेँ र यहाँहरूलाई पनि म सेयर गर्न खोजेको थिएँ। हुन त तपाईँहरूले समाचारमा सुनिसक्नु भएको छ, तैपनि आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला है साथीहरू। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा ठूला ठूला गल्ती गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले अब फेरि अर्को मूर्खता गरे अस्तित्व नै समाप्त हुने भने चेतावनी दिएका छन्। साथीहरू, यहाँहरूले के भन्न चाहनुहुन्छ? के यो चेतावनी उचित हो या होइन, कमेन्टमा लेख्नुहोला। जे हुन्छ त्यो त 25 गते अथवा 25 गते पछि नै थाहा हुन्छ हैन, तर हामीले चाहिँ यो कुरा सुन्न पाएका छौँ। पहिलो एकपटक मूर्खता गर्दा नेपाली जनताले कारबाहीको सट्टा उदारतापूर्वक आरामले बस्न दिएको भन्दै त्यसलाई कमजोरी ठानेर अर्को मूर्खता गरे उनको अस्तित्व नै समाप्त हुने प्रचण्डले चेतावनी दिएका छन्। त्यति बेला नेपाली जनता त राजाको साथमा थिएनन्, तर अहिले त नेपाली जनताहरू घर घरबाट उठेर आएर राजालाई साथ दिइरहेका छन्, भनिरहेका छन् राजा आओ देश बचाओ। किनभने जुन यति वर्ष भइसक्यो, 16-17 वर्ष, यो वर्षको भित्रमा जुन राजनीतिक पार्टीहरू छ उनीहरूले चाहिँ देशमा कुनै विकास गर्न सकेनन्, जनताहरूलाई दिन सकेनन् जुन कुरा दिनुपर्ने हो हैन। त्यस कारणले गर्दाखेरि अब यहाँ कुरा आउँछ, त्यति बेला जनताहरू थिएनन् साथमा राजाको, तर अहिले जनताहरूले साथ दिइरहेका छन् नि। अब के हुन सक्छ त, हेरौँ। यो हुन्छ त्यो हुन्छ त भन्ने मिल्दैन, तर 25 गते अथवा 25 गते पछि जे हुन्छ हामी त हेर्ने नै छौँ। हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा आज बिहान मर्निङ वाक पछि गरुडामा पत्रकारसँग संक्षिप्त कुरा गर्दै उनले यदि ज्ञानेन्द्रलाई राजनीति नै गर्नु छ भने पार्टी खोलेर चुनावमा आउन सुझाव दिएका छन्। यस्तो कुरा भएको छ साथीहरू। एक प्रश्नको जवाफमा उनले अब राज संस्था फर्किन असम्भव छ, हल्ला खल्ला गरिएको छ, तर इतिहासको जग पछाडि फर्काउन नसकिने बताएका छन् प्रचण्डले। प्रचण्डले अर्को प्रश्नको जवाफमा एउटा कुरा भन्नुभएको छ कुलमान घिसिङको बारेमा। उहाँले भन्नुभएको छ कुलमान घिसिङले सधैँ घाटामा रहेको संस्था विद्युत प्राधिकरणलाई नाफामा ल्याएर देशमा लोड सेटिङको अन्त्य गरेको बताए। त्यस्ता मानिसलाई सरकारले हटाउन खोजे नेपाली जनता चुप लागेर नबस्ने प्रतिक्रिया उनले दिए। यो कुरा त ठिक भन्नुभएको छ। अर्को कुरा अब ठिक हो कि बेठिक हो, पक्कै पनि यो विश्लेषण गर्ने तपाईँ र हाम्रो काम हो। अब नेपाली जनताले जे चाहन्छन् त्यही हुन्छ साथीहरू। कुनै पनि व्यक्तिले, कुनै पनि समूहले, कुनै पनि पार्टीले म एक्लैमा जे गर्छु त्यो ठिक छ, म जे गरिरहेको छु त्यही राम्रो छ, त्यो त होइन। पक्कै पनि नेपाली जनता अब चाहिँ जागिसकेका छन्। कुनै पनि देशमा त्यो व्यवस्था लागू हुन जान्छ जुन व्यवस्थामा जनताहरूको इन्ट्रेस्ट हुन्छ र इच्छा हुन्छ र त्यसमा लागि पर्नुहुन्छ सम्पूर्ण जनता एक ढिक्का भएर। अब यहाँ कुरा के आउँछ भने मलाई आफ्नो कुरामा भन्न चाहन्छु, जनताहरूले जे चाहन्छन् त्यही हुन्छन्। जनताहरूले चाहेको थिए राजालाई फालौँ र प्रजातन्त्र ल्याउँ, भएको हो। अब जनताहरूले जे चाहन्छ अहिले त्यही हुन्छ, जे रोज्नुहुन्छ त्यसैको राज्य हुन्छ। त्यसै कारणले गर्दाखेरि यो त अब हेर्नुपर्ने नै कुरा छ, के हुन्छ के हुँदैन भन्न मिल्दैन। प्रतिक्रिया र यसको प्रतिफल थाहा भइ नै हाल्छ साथीहरू केही दिनको भित्रमा। तपाईहरूले के भन्न चाहनुहुन्छ साथीहरू, पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोस्। किन भन्दाखेरि यस्तै प्रकारको सानो सानो महत्त्वपूर्ण जानकारीहरू लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much. Jay Nepal. है, म कुनै पार्टीमा आबद्ध छैन, कसैलाई म साथ दिँदिनँ, तर नेपाल आमालाई साथ दिन्छु, त्यस कारणले म जय नेपाल भन्छु पक्कै पनि। Thank you so much.